सडक मानवलाई सुरक्षित र व्यवस्थित गर्न दमकमा खोलिएको मानव उद्धार सेवा नामक संस्था अहिले आफै असुरक्षित र बेवारिसे जस्तै बनेको छ। ढुकुरपानी जाने सडक खण्ड स्थित वडा नम्बर 2 को जिराइत खरखरेमा रहेको यो भवन वडा कार्यालय बसेको साबिकको भवनमा छ। यहाँ सर्वसाधारणको पहुँच छ। यो दुई तले भवनको वरिपरि फलामको तारजालीले कम्पाउन्ड बारिएको छ। हेर्दा सुरक्षित लाग्छ। हो, यहाँ अन्य काम र गतिविधि गर्न सहज भए पनि सडक मानवलाई उद्धार गरेर व्यवस्थापन गर्न चाहिँ जटिल र असुरक्षित छ। यहाँ पर्याप्त खुल्ला ठाउँको अभावले बिहान र साँझमा गराइने काम र कार्यक्रम यहाँ हुन सकिरहेका छैनन्। एउटा मात्रै शौचालय हुँदा यहाँ राखिएका सडक मानव र अन्य प्रशासनिक व्यक्ति तथा आगन्तुकहरूलाई अप्ठ्यारो छ। अझ अर्को जटिल समस्या चाहिँ यहाँको कम्पाउन्ड वाल हो। वाल कच्चा र होचो छ, जसले गर्दा वालबाट हाम फालेर उद्धार गरेर ल्याइएकाहरू भाग्ने गरेका छन्। यस्तै समस्याका बीच यो संस्था यहाँ सञ्चालन गरिरहनु परेको मानव उद्धार सेवाका केन्द्रीय अध्यक्ष सुमन श्रेष्ठले जानकारी दिनुभयो।
चुनौतीहरू हामीले धेरै चुनौती पार गर्दै आयौँ, तर अहिले यहाँ बसिरहेको ठाउँमा चुनौतीहरू चाहिँ सडक मानवहरू दमकमा धेरै नै छ र पनि हामीले यहाँ ल्याएर व्यवस्थापन गर्न सकेका छैनौँ। यो वास्तवमा भन्ने हो भने यो ठाउँ हामीलाई उपयुक्त छैन। यो परिवार बस्ने स्थान हो। त्यो भएको हुनाले पनि अब खुल्ला चुनौती त हेर्नुहोस् न, टोयलेट बाथरुम एउटा मात्रै छ। टोयलेट बाथरुम भने पनि टोयलेट भए पनि एउटा मात्रै छ। यो बारहरू हेर्दा त यो नागेर 6जना मान्छे हामीले रेस्क्यु गरेको मध्येमा 6जना भागिसक्यो। हामीले 24जना रेस्क्यु गरेको, 18जना हुनुहुन्छ अहिले। प्लस गाउँ समाजको एकान्त वातावरणमा हुनुपर्ने हो यो, तर वरिपरि गाउँ समाजको यहाँ एउटा रेस्क्यु गरेर प्रहरीले एउटा गाडी, प्रहरीको गाडी ठ्याक्क रोकिने बित्तिकै 20-30 जना चाहिँ यहाँ गाउँलेहरू के भएछ के गर्यो भनेर सबै जम्मा हुनुहुन्छ कि। तर यहाँ भएको बा आमाहरूलाई पनि अहिले हामीले बिहान उठिसकेपछि योग ध्यान भजन कीर्तनहरू गराउनु पर्ने हो। त्यो स्पेस नभएको कारणले पनि हामीले केही नै गराउन सकेका छैनौँ उहाँहरूलाई। दिउँसो खाना खाइसकेपछि उहाँहरूलाई सुत्ने बाहेक केही पनि छैन, एकदमै त्यो बिरामी नै भइसक्नु भएको छ।
यो संस्था यहाँ चलाउने भन्ने कसैको पनि योजना नै थिएन। दमक 2 को हम्से दुम्से सामुदायिक वनमा पर्ने साबिक कोभिड अस्पताल सञ्चालनमा रहेको भवनमा दमक नगरपालिका कार्यालयको स्वीकृतिमा सडक मानवको उद्धार तथा व्यवस्थापन गर्ने योजना अनुरूप त्यहाँ काम थालिएको थियो। राज्यकै लगानीबाट निर्मित सो कोभिड अस्पताल भवन अहिले बेवारिसे छ, तर सामुदायिक वनले यहाँ यो संस्थालाई सडक मानव राख्न नदिने भनेर रोक लगायो। वनको क्षेत्राधिकार भएकोले वनसँग समन्वय नै नगरी एक्कासी एउटा संस्था आएर काम गर्न थालेको प्रति वन समूहले असहमति जनाउँदै आएको थियो। बाहिरबाट आएको संस्थालाई वन क्षेत्रको कुनै पनि संरचना प्रयोग गर्न नपाउने नियम देखाउँदै यहाँ सञ्चालन गर्नै दिएन। तर यसअघि नै दमक नगरपालिकाले आफ्नै तरिकाले सो भवनमा सडक मानवको उद्धार गर्ने र व्यवस्थापनको काम गर्ने भनेर निर्णय गरिसकेको थियो। सो निर्णय र सम्झौता बमोजिम काम गर्ने संस्था त्यहाँ जाँदा लखेटिनु परेको तितो अनुभव सुनाउनुहुन्छ मानव उद्धार सेवा दमक समन्वय समितिका अध्यक्ष रेवतराज भण्डारी।
हामीले नगरपालिकालाई अनुरोध गरेर एउटा उपयुक्त स्थान उपलब्ध गराइदिनुहोस्। हामी सडकमा भएका मानवहरू सबैले व्यवस्थापन गरेर उहाँहरूलाई खाने बस्ने व्यवस्था गरेर उहाँहरूको औषध उपचार गर्छौँ। एउटा राम्रो दमक, हाम्रो दमक एउटा बनाउने उसमा हाम्रो पाटोबाट जसले जहाँ जे सहयोग गर्न सकिन्छ, जे गर्न सकिन्छ त्यो गर्ने, त्यो पाटोबाट हामीले कमसेकम सडकमा मानव त्यो चाहे माग्दै हिँड्ने होस् अथवा बाटामा बसेर खाने होस् कि त तपाईँको पुराना सामग्रीहरू भेला पारेर जीविकोपार्जन गरिरहेको होस्, यी सबैलाई व्यवस्थापन गर्ने एक ठाउँ हामी ठाउँ दिनुहोस्, हामी त्यो ठाउँमा चाहिँ हामी सेवा गर्छौँ भन्ने हिसाबले जस्तो भक्तपुरबाट उहाँहरू आउनुभयो, जो चाहिँ यो क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको थियो र नगरपालिकासँग एउटा सहकार्य गरेर नगरपालिकासँगको सहकार्यमै सञ्चालन भएको कार्यक्रम हो यो। त्यो खालको एउटा सम्झौता भएर हामीले कार्यक्रम सुरु गऱ्यौँ र बेलडाँगीमा जुन चाहिँ कोभिड अस्पताल थियो पुरानो, त्यो ठाउँलाई हामीलाई उपलब्ध गराइयो नगरपालिकाले र त्यस पछाडि हामी त्यहाँ काम गर्न सुरु गऱ्यौँ र यहाँले त्यो कुरा अघि अघि पनि मेयर साहबले जानकारी गराइसक्नु भएको छ र अत्यन्तै दर्दनाक हामी चाहिँ एकदम त्यो चाहिँ अपराधी जस्तो हामीसँग व्यवहार गरियो। हामीले त्यहाँ दुईजना रेस्क्यु गरेर राखेका थियौँ, दुईजना हामीसँग चाहिँ यस काममा लामो समयदेखि यो अभियानमा लाग्नुभएको अभियन्ताहरू हुनुहुन्थ्यो। स्वयं केन्द्रीय अध्यक्ष त्यहाँ बस्नु भएको थियो र हामीले एकदम द्रुत गतिमा काम गरेर त्यस बेराबारा गरेर त्यसलाई व्यवस्थित गर्ने, त्यसको संरचना हेर्ने भने यति दुःख लाग्दो दर्दनाक अवस्थाको संरचना बनाएको थियो। तोडफोड गरेर झ्यालडोकाहरू केही थिएनन् त्यहाँका, वायरिङको तपाईँको मिटर बक्सदेखि बाहेक केही पनि थिएन। त्यस्तो अवस्था हो। त्यसलाई हामी तोड्न भत्काउन आएको थिएनौँ, हामी त्यसलाई संरक्षण गर्नलाई, बिगार्न भन्दा पनि बनाउन आएको थियौँ हामीहरू।
दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले यसअघि नगरपालिकाले त्यहाँ कोभिड अस्पतालको संरचना नै बनाएर सञ्चालन गर्दा वनले केही नभन्ने, अहिले नगरपालिकाले नै लगानी गरेर बनाएको भवनमा सडक मानवको उद्धार गर्छु भन्दा रोक्ने र प्रतिवाद गर्ने काम वनबाटै हुनु निन्दनीय रहेको बताउनुभयो। यद्यपि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले भवनको प्रयोग गर्न दिने सम्बन्धमा आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता जनाउनु भएको पनि नगर प्रमुख थापाले बताउनु भएको छ।
आगामी दिनमा नगरपालिकाले टुङ्गो गरेको र वनले पनि अर्को व्यवस्था नगरेको अवस्थामा साबिक दमक 2 को हाम्रो यो कोभिड अस्पताल प्रयोग गरेको ठाउँमा यी मानिसहरूलाई व्यवस्थापन गर्ने कार्यमा मैले प्रदेशको मुख्यमन्त्रीज्यू र अनुरोध गरेको छु र यसको पदार्थ सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि दिएको छु र यो कार्यमा सहयोग गरिदिन म पत्रकारज्यूहरूलाई पनि म अनुरोध गर्दै।
मानव सेवा आश्रम दमकमा हालसम्म 24 जनालाई उद्धार गरिएको छ, जसमध्ये 6 जना यहाँबाट भागेपछि यो सङ्ख्या अहिले 18मा झरेको छ। बेसहारा अलपत्र अवस्थामा सडकबाट उद्धार गरिएको अवस्थामा पनि समस्या भइरहेको जानकारी पाएपछि उद्धार गरिएकाहरूलाई होटल व्यवसायी सङ्घ दमक नगरले आइतबार केही खाद्यान्न सामग्री समेत प्रदान गरेको नगर अध्यक्ष योगराज दङ्गालले जानकारी दिनुभयो।
अनाथ आश्रममा गएर अनाथहरूलाई केही सेवा गर्ने कार्यक्रम गर्थ्यौँ भने यसपालि हाम्रो उसमा हामीले हेर्दै गर्दाखेरि सबै थोकलाई मूल्याङ्कन गर्दै गर्दाखेरि हामीले यस संस्थालाई मानव उद्धार सेवा झापा दमकलाई रोज्यौँ र यहाँ आएर हामीले अवलोकन गऱ्यौँ। अवलोकन गर्दाखेरि यहाँको अति दुःखद स्थिति पनि देख्यौँ अनि हामीले सुनि पनि रहेका छौँ। भर्खर मेयर साहबले पनि भन्नुभयो हामी यसलाई व्यवस्थित गर्नेछौँ, व्यवस्थापन मिलाउनेछौँ। साँच्चै नै मेयर साहबले अरूतिर पनि यस्ता अप्ठ्यारो परेका मान्छेहरूलाई दमक नगरपालिकाको अभिभावकत्व पुरा गर्दै आउनुभएको छ र यसलाई पनि छिटो कति विलम्ब नगरिकन यसलाई व्यवस्थित गर्नलाई जुन बेलाईको ठाउँलाई हाम्रो केन्द्रीय अध्यक्षहरूले आएर भिजिट गरेर 2 दिन बसेर हामी त्यहाँबाट हट्यौँ भन्नुभयो, त्यो ठाउँलाई व्यवस्थित गर्नलाई उहाँले गर्नुहुनेछ भन्ने कुरालाई पनि म लगायत हाम्रो टिमले पनि हामी अनुरोध गर्छौँ मेयर साहबलाई, गर्नु नै हुनेछ उहाँले। त्यस्तै हामी व्यवसायी सङ्घले सधैँ अरूतिर पनि काम गरिराख्दाखेरि अब यस्तै संस्थाहरू हेरेर हामीले काम गरिराख्दाखेरि काम प्रत्येक साल गर्ने उसमा यसपालि हामीले थोरै केही यहाँहरूलाई सहयोग होस् भन्ने हिसाब किताबले केही सामान ल्याएर आएका छौँ। यसले केही त हुने होइन, तर पनि थोरै सहयोग होस् भन्ने हिसाब किताबले हामी यो सामान ल्याएर यहाँहरूलाई गरेको हो र भोलिका दिनमा पनि यो मानव उद्धार सेवालाई केही सहयोग गर्नु परेको खण्डमा हामी पनि सहयोग गर्नेछौँ र हाम्रा साथीहरूले काहीँ भनसुन गरेर केही गरेर सहयोग मिल्ने छ भनेदेखि सबैजनाले गरिदिनुहुन्छ भन्ने पनि आग्रह गर्दछु।
सडक मानवहरूले होहल्ला गर्ने र भाग्ने समस्या भएका कारण गाउँको बीचमा यस्ता उद्धार केन्द्र राखिनु उपयुक्त देखिँदैन। एकान्त ठाउँमै राखिनुपर्ने भएकोले पनि यो कार्यालय उपयुक्त ठाउँको खोजीमा छ। बेबारिसे अवस्थामा रहेकाहरूको उद्धार गर्न स्थापित संस्था नै बेबारिसे बन्नु दुःखद पक्ष मान्न सकिन्छ।